गगनजीका पक्षधर मान्छेहरू निकै आत्तिएका पनि छन्। गगनजीको विरुद्धमा यो उजुरी पर्नु भनेको हामी लामो समयदेखि सञ्चार क्षेत्रमा क्रियाशील मानिसहरूको लागि सुखद खबर चाहिँ होइन।
हजुर,
गगन आशा लाग्दो व्यक्तित्व हो र रवि लामिछाने स्वयं रोस्ट्रममा उभिएर गगन थापाको बारेमा जे जे कुराहरू बोल्नुभयो नि, त्यस आधारमा त गगन थापा चोखो होलान् भनेर अनुमान गर्ने ठाउँ त रहेन नि। नत्र यो देशको गृहमन्त्री हो, संसदको रोस्ट्रममा उभिएर बोलेको छ नि उसले, यो देशको सूचना बेच्नेहरू यही संसदभित्र छन् भनेर बोलेको छ।
बोल्न पाइँदैन नि गृहमन्त्रीले, त्यो छ भने त पहिले हिरासतमा लिने अनिखेरि छानबिन गर्ने नि।
अब त्यो त गगन थापाजीले
गृहमन्त्रीले पनि त्यो गृहमन्त्री बस्ने अनि आरोप लाउने कि समात, त्यसले उसले आरोप लाउन पाउँछ, उसले कि समात्ने हो गृहमन्त्रीले?
ठिक भन्नुभयो, समात्नु पर्यो, म पनि भन्छु समात्नु।
किन नसमातेको त्यसलाई?
त्यही अब यो प्रश्न त गृहमन्त्रीलाई सोध्नुपर्ने हुन्छ, किन नसमाते
तपाईँ सोधिदिनु एकचोटि। यो बार्गेनिङ पोइन्टमा जानलाई यिनले उठाएका मुद्दाहरू मात्रै हुन्।
रवि लामिछानेले अथवा गृहमन्त्रीले किन समातेनन् भन्ने कुराको तपाईँको प्रश्न अख्तियारमा उजुरी परेको छ, रवि लामिछानेले उजुरी हाल्यो भन्न थाले, तपाईँले भनिसक्नुभयो रवि लामिछानेले नै गगन थापाको विरुद्धमा उजुरी गर्न पठायो भन्ने कुरा आयो। त्यसो भए सर्वोच्च अदालतमा रवि लामिछानेको विरुद्धमा कसले गर्यो त? गगन थापाले, कैलाश सिरोहियाले गरे हुन् भन्न पर्यो। त्यहाँ त प्रत्यक्ष रूपमा अनुपम भट्टराई देखिया छन्। राजकुमार तिमिल्सिनासँग सोधै भयो नि त, तिमीलाई रवि लामिछानेले उजुरी हाल्न पठाएको हो, भएको छैन भन्छ।
भेटै भएको छैन भन्नुहुन्छ उहाँ त।
कैलाश सिरोहियाकै बारेमा पनि धनुषाको सिडिओलाई सोधे भयो, रवि लामिछानेको आदेश पाएर गरे हौ तिमीले यो काम,
होइन, ठुलो ठुला उसमा चाहिँ नखोलिरहेको, जस्तै अरबौँको कुराहरूमा चाहिँ ध्यान नदिएको, अब यो करोडमा अल्झेको जस्तो कुरा आयो सिधा कुरा गर्दा।
आरोप लगाए भयो। आउला, म आशावादी छु। रवि लामिछानेले के गर्न खोजेका छन्, उनले प्रतिबद्धता पनि व्यक्त गरेका छन्। जो जोसँग रवि लामिछानेको विरुद्धमा प्रमाण छ उहाँहरूले अन्त कतै जानु परेन, रिट निवेदक अनुपम भट्टराईलाई भेट्ने यी लौ राख। रवि लामिछानेलाई धराशायी बनाउन, उनलाई गृहमन्त्रीबाट पदमुक्त गर्न तपाईँ आधार प्रमाण छन् भने यति बेला सर्वोच्च अदालतमा गम्भीर रूपमा बहस चलिराखेको छ। हाले भयो, सिद्ध्याइदिए भयो, केही फरक पर्दैन।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा कुरा गर्नको लागि हुनुहुन्छ निमकान्त पाण्डे सर। उहाँ राजनीतिक विश्लेषक, अधिवक्ता, 40 वर्षदेखि पत्रकारिता क्षेत्रमा एउटा दखल हासिल गर्नुभएको। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठीक छ।
पहिलोचोटि संवाद भयो, यहाँले समय निकाल्नुभयो, त्यसको लागि हामी आभारी छौँ। कसरी लिनुभएको छ? जस्तै गगन थापाको विषयमा उजुरी परेको विषयमा यहाँको आवाजहरूलाई नेपाली जनताले एकदम रुचाइदिनु भयो। सुनिन्छ पछिल्लो अवस्थामा अख्तियारले पनि तदारुकताको साथ उहाँको फाइल तीव्र गतिमा अगाडि बढाएको समाचार सुनिएको छ। यहाँलाई कतिको जानकारी के छ यसमा?
अरे मैले पनि बाहिर बाहिरैबाट सुनिराखेको छु, तर अलिकति केही जानकारी लिने हिसाबले नै मैले सोधपुछ गर्दाखेरि गगनजीका पक्षधर मान्छेहरू निकै आत्तिएका पनि छन्। गगनजीको विरुद्धमा यो उजुरी पर्नु भनेको हामी लामो समयदेखि सञ्चार क्षेत्रमा क्रियाशील मानिसहरूको लागि सुखद खबर चाहिँ होइन।
हजुर,
गगन आशा लाग्दो व्यक्तित्व हो, युवा जगतमा लोकप्रिय पनि हो, नेपाली काङ्ग्रेसको उदीयमान प्रतिभा थियो। त त्यो व्यक्तित्व सफल भए हुन्थ्यो, त्यो सफल भएर देशलाई सफल बनाए हुन्थ्यो। यो आशा त हो नि त।
हो,
युवा जगतमा त ठुलो आशा थियो, हाय गगन दाई, हाय गगन दाई भनेर युवा जगतमा त्यत्रो लोकप्रियता हासिल गरेको गगन थापा, उसैको विरुद्धमा अख्तियारमा उजुरी पर्नु, अख्तियारले कारवाही प्रक्रिया अगाडि बढाउनु, अनि गगन थापाका नजिकका मान्छेहरू त्यो मुद्दा रोकाउनको निम्ति दौडधुप गर्नु, यी गतिविधिहरू आइराखेका छन् बाहिर। यी गतिविधिहरूले हाम्रो देश दुर्भाग्यपूर्ण अवस्थातिर जाँदैछ। जो व्यक्तिप्रति आशा गर्यो उही व्यक्ति धराशायी बनिराखेको छ। तपाईँ मैले धेरै चर्चा गर्ने गरेको छु, शेरबहादुर देउवा पञ्चायतकालमा यस्तो लोकप्रिय थिए, म अनुभवी छु। शेरबहादुर देउवा आउनु भएको छ भन्ने सुनेपछि शेरबहादुर देउवालाई भेट्न हामी हाम फाल्दै जान्थ्यौँ। भले उनको राजनीतिसँग म नजिक थिइनँ, उनको राजनीति र मेरो राजनीति मिल्दैन थियो, पञ्चायतकालको कुरा गर्दैछु म, अहिले त झन् मिल्दै मिल्दैन, त्यो बेला पनि मिल्दैन थियो। त्यो बेला एउटा मिसनमा मिल्थ्यो, त्यो मिसन भनेको पञ्चायत व्यवस्थाको विरुद्ध। त्यो बेला म पनि विरोधी थिएँ। शेरबहादुरजी आउनु भएको छ भनेपछि हामी शेरबहादुर दाई भन्थ्यौँ, कति खुसी लाग्थ्यो। आज हेर्नुहोस् त, शेरबहादुरलाई भेट्नै मन लाग्दैन, त्यो मान्छेको नामै लिन मन लाग्दैन। यस्तो बदनाम पात्र भइसक्यो जुन पात्रले देशलाई खत्तम गरिसक्यो, धराशायी बनाइसक्यो। नेपाली जनताको जीवनस्तर कहाँ पुर्यायो हेर्नुहोस् त। वैदेशिक रोजगारीको लर्को आज 80 लाख भन्छन्, 80 लाखको सङ्ख्यामा युवाहरू विदेशमा जाने अवस्था कसले सिर्जना गर्यो? यति लामो समयसम्म देशको प्रधानमन्त्री बने, पाँच पाँच पटकसम्म उनले यो देशलाई अलिकति सुधारौँ, नेपाली जनताको जीवनस्तर माथि उठाउँ भनेर मात्रै सोच दिएको भए के के हुन्थ्यो, के के हुन्थ्यो देशमा?
गगन थापा पनि त्यही पथमा लागेको देखिन्छ।
ठ्याक्कै त्यही पथमा लागे। म त्यो भन्न आउँदै थिएँ तपाईँको, गगन थापा त्यत्रो लोकप्रिय मान्छे संसदको रोस्ट्रममा उभिएर उनले बोले सम्झिनुहोस् त, एमसिसी सम्झौताको बारेमा के बोले उनले? उनलाई याद छ जम्मा जम्मी कतिवटा अमेरिकाका सैनिक विमानहरू आए? उनले संसदको रोस्ट्रममा यदि एमसिसीको आवरणमा अमेरिकी सेना नेपालमा आयो भने मेरो चारपाटे मुण्डन गरेर थानकोट पार गरिदिनु, मेरो नागरिकता खोसिदिनु, मेरो सांसद पद खारेज गरिदिनु भनेर भने। त्यसपछि अमेरिकी सेनाहरूको विमान कतिपटक आयो काठमाडौँमा, त्यो गणना छ कि छैन?
त्यो ड्रेससहित एउटा स्कुलमा त तपाईँको सांस्कृतिक कार्यक्रमै गरे।
त्योमा यो सामान्य कुरो देखिएको कुरो मात्रै हो, त्यो नदेखिएको कति छ कति छ त्यस्ता गतिविधिहरू। नेपाली सेनासँग तपाईँको संयुक्त सैन्य अभ्यास भनेर कतिपटक भए एमसिसी सम्झौता संसदबाट पारित भइसकेपछि। यस्ता यो एमसिसी सम्झौता जस्तो नेपालको कानुनलाई धराशायी बनाउने, नेपालको सरकारलाई मातहतमा राख्ने, मैले त धेरै पटक बोलेँ त्यो बेला, सडकबाट धेरै बोले, धेरैका टाउका फुटे, धेरैका हात खुट्टा भाँचिए, त्यो देखेनन् गगनजीहरूले। गगनजी, मैले विशेष गरेर गगनजीलाई यो सवालमा दोषी देख्छु। अग्नि सापकोटाजी मेरा मित्र हुन्, सभामुखको भूमिकामा उनले के गरे, के भनेका थिए पहिले? कुनै हालतमा एमसिसी सम्झौता संसदबाट पारित गर्न सकिँदैन। देव गुरुङजी मेरा मित्र हुन्, उनले यदि एमसिसी सम्झौता माओवादी केन्द्रले पारित गर्यो भने म माओवादी छोडिदिन्छु।
हामी त हाम्रो टिम माओवादी पार्टी कार्यालय एमसिसी पास नगराउनको लागि लगभग हामी घेराउ नै गर्न गयौँ धेरैचोटि। सबै पक्ष उनीहरूले
होइन, म पनि गएँ, बानेश्वरको चोकमै गएर भाषण गरेको छु मैले, बबरमहलको चोकमा भाषण गरेको छु, केपी ओली कहाँ ज्ञापन पत्र लगेर दिएको छु।
त्यहाँ चाहिँ हुँदैन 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 भन्नु नै यिनीहरूको अन्तिमसम्म बार्गेनिङ रहेछ होइन त। त्यही देख्यो नि।
बार्गेनिङ नै हो नि। केपी ओलीले लगातार संसद अवरोध गरिराख्नु भएको थियो त्यो बेला प्रमुख प्रतिपक्षीको भूमिकाबाट। त्यही बेलामा सिपी मैनाली लगायतको हामी 22-23 जनाको डेलिगेसन पुग्यौँ ज्ञापन पत्र दिन। मैले आफै ज्ञापन पत्र पढेको थिएँ, केपी ओलीको निवासमै पुगेर ज्ञापन पत्र दिइयो।
होइन, यो संसदबाट चाहिँ पास गराउनु पर्छ भनेर विधेयक जस्तै ल्याउनु पर्छ भनेर त केपी ओलीले नै पहल थालेको नि एमसिसीको।
हो, गर्नुभएको थियो, त्यो प्रयास उहाँको थियो।
किनभने तपाईँको यो भइसकेपछि नेपालको कानुनभन्दा माथि हुन्छ भनेर त्यो पहल गर्ने नै ज्ञानेन्द्र बहादुर कार्की अनि केपी ओली, त्यो उनीहरू यो दुई तिनजनाको नामहरू यसरी आउँछ नि त, संसदबाट पास गराउनु पर्छ भनेर एमसिसी चाहिँ
होइन, केपी ओलीजी त प्रधानमन्त्री हुँदैखेरि जति बेला कृष्णबहादुर महरा सभामुख हुनुहुन्थ्यो, उहाँलाई एउटा अब केटी काण्डमा फसाएर सभामुखबाट अपदस्थ गरियो भनौँ न। त्यो अपदस्थ गरिएकै अवस्थामा केपी ओलीको अन्तर्वार्ता आएको थियो एउटा पत्रिकामा, एउटा दैनिक पत्रिकामा। त्यो बेला उहाँले भन्नुभएको थियो कृष्णबहादुर महराले एमसिसी सम्झौताको फाइललाई टेबल गर्न नमानेर उहाँले ठुलो गल्ती गर्नुभयो। त्यसैले स्पष्ट गरेको थियो महरालाई त्यो केटी काण्डको एउटा चक्रव्यूह रचना गरेर त्यसमा फसाउने र सभामुखबाट अपदस्थ गर्ने योजना।
फसाइयो। अनि माओवादीले कोसिस गरेको चाहिँ देखिन्छ है। अघिल्लो सभामुखले पनि महराले पनि गराएर छन्, पछिल्लो अग्नि सापकोटाले पनि गराएर छन्। चौतर्फी घेराबन्दी परेपछि तराईतिर भन्छ कि हारल मिया सुगर खाए, त्यस अनुसार चाहिँ एमसिसी पास गराउन बाध्य भएको कि
माओवादी कित्तामा धेरै हुनुहुन्थ्यो, एमसीसी सम्झौता पारित गर्न हुन्न भन्ने पक्षमा।
विरोधी
तपाईँ म नामै गनिदिन्छु, लीलामणि पोखरेल, देव गुरुङ, अग्नि सापकोटा, यी लगभग अग्रपङ्क्तिमा हुनुहुन्थ्यो।
लीलामणि पोखरेल, महरा, प्रचण्ड स्वयं त्यस्तै देखिन्थे।
कृष्णबहादुर महरा त अब सभामुखको भूमिकाबाट नै रोकेको मान्छे भइहाल्यो, आरोपित व्यक्ति नै भइहाल्यो। अब धेरै नेताहरू हुनुहुन्थ्यो जसले त्यसको विरुद्धमा बोलिराख्नु भएको थियो। प्रचण्डलाई मात्रै हामीले खास गरेर त्यो प्रष्ट रूपमा
यो जुन डार्क फाइल ल्याउने नै एकजना साथीले फेरि गगनजी विरुद्ध उजुरी दिएका छन्, राजकुमार तिमिल्सिनाले। फाइल पनि अगाडि बढ्यो, अख्तियार तदारुकका साथ अगाडि बढेको छ भनिएको छ। साँच्चै भ्रष्टाचारी देखिन्छन् गगन थापा? 54 करोड 50 लाख।
अब एमसीसी सम्झौतामा उहाँको जो भूमिका देखियो र त्यसपछिको नागरिकता विधेयक पारित गर्ने सवालमा पनि उहाँको जुन भूमिकामा आफूलाई प्रस्तुत गर्नुभयो, यी गतिविधिहरूलाई देख्दा र त्यसपछि पछिल्लो पटक आएर रवि लामिछानेको विरुद्धमा उहाँले आफूलाई जसरी प्रस्तुत गर्नुभयो र रवि लामिछाने स्वयं रोस्ट्रममा उभिएर गगन थापाको बारेमा जे जे कुराहरू बोल्नुभयो नि, त्यस आधारमा त गगन थापा चोखो होलान् भनेर अनुमान गर्ने ठाउँ त रहेन नि।
त्यही त, अब आरोप त फेरि रविमाथि पनि छ नि।
रविमाथिको आरोप त खोइ प्रमाणित भए त म देख्दिनँ, प्रमाणित गर्न कसले सकेको छ र? सर्वोच्च अदालतले आदेश गर्यो, माग्यो, अब रिट निवेदन परेको छ सर्वोच्चमा। रिट निवेदन के छ भन्नुहोस् त? मान्य अधिवक्ता कार्यालयले क्लिन चिट भनेर जो चर्चामा आयो त्यो पत्र दियो, तपाईँको नाममा कहीँ कतै जाहेरी उजुरी सहकारी प्रकरणमा भएको पाइएन। यही हो मान्य अधिवक्ता कार्यालयबाट उनले पाएको पत्र। त्यो पत्र मान्य अधिवक्ता कार्यालयलाई लेख्ने अधिकार छैन। एउटा प्रश्न अनुपम भट्टराईले उठाएको प्रश्न यो एउटा। अर्को प्रश्न उनले के उठाए भनेपछि कास्की प्रहरी जिल्ला कार्यालयमा यो नम्बरको जाहेरी रवि लामिछानेको विरुद्धमा दर्ता भएको छ, दर्ता नम्बर त्यो रिट निवेदनमा उल्लेख गरे। त्यो जाहेरी दरखास्तको सक्कल कपी झिकायो सर्वोच्च अदालतले, आदेश गर्यो। आदेश गरेपछि कास्की प्रमुख के अरे कास्की प्रहरी त्यो कार्यालयले जवाब दियो, यो दर्ता नम्बरको जाहेरी यस कार्यालयमा रेकर्डमा देखिएन भनेर जवाब पठाइदियो। जेठ 28 गतेको दिन त्यो जाहेरी खोलियो। त्यसपछि फेरि अर्को आदेश भयो सर्वोच्च अदालतबाट, रूपन्देही जिल्ला अदालतमा दर्ता भएको मिसिल मान्य अधिवक्ता कार्यालय मार्फत झिकाऊ भनेर आदेश भयो। फेरि मान्य अधिवक्ता कार्यालय विपक्षी छ रिटमा, अनि मान्य अधिवक्ता कार्यालयकै विरुद्धको प्रमाण जुटाउनको निम्ति मिसिल झिकाइएको छ फेरि आदेश गरेर। असार 4 गते पेशी थियो। अब तपाईँलाई थाहै छ असार 4 गते किन स्थगित भयो। हेर्न नमिल्ने भनेर एकजना न्यायाधीशले बोलिदिनु भयो, एकजना अधिवक्तासँग सँगै ल फर्ममा काम गरेको कारणले हेर्न नमिल्ने भनिदिनु भयो। अब यो परम्पराको निरन्तरता हो यो। मैले उदाहरण दिन्छु तपाईँलाई, तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की, उहाँले यस्तै खालको विवादित मुद्दामा तपाईँले हेर्न पाउनुहुन्न, तपाईँको स्वार्थ बाजिन्छ भन्दा पनि नटेरेर मेरो स्वार्थ कहीँ बाजिन्न, प्रमाणले हेर्ने हो, मैले कसैको अनुहार हेरेर निर्णय गर्ने होइन भनेर हेरिदिनु भयो उहाँले। उदाहरणको लागि कनकमणि दीक्षितको फाइल, अख्तियारका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्धको फाइल हेरिदिनु भयो, उहाँले फैसला गरिदिनु भयो, मनमा लाग्यो, प्रमाणले हो गर्ने। अहिले सुप्रिम कोर्टमा रवि लामिछाने विरुद्ध तपाईँले उजुरी त परेको छ भने उजुरी त परेको छ, सहकारीबाट रकम अपचलनको आरोप जो रवि लामिछानेलाई परेको छ त्यस्तो खालको आरोप त मैले चर्चा गर्ने गरेको छु, प्रधान न्यायाधीशको नाममा पनि लगाउन सकिन्छ। एउटा नक्कली निवेदन बनाइदिए भयो, नक्कली रकम निकासा भएको कुरो देखाइदिए भयो, त्यही हो रवि लामिछानेको हकमा भएको।
तर नि जस्तै तपाईँको यो डार्क फाइलले पनि कैलाश सिरुवा विरुद्ध एउटा भिडियो सार्वजनिक गर्यो,
भिडियो होइन अडियो।
अडियो त्यसलाई भिडियोमा बोलेर सार्वजनिक गरियो, सिधा कुराले अडियो रेकर्ड, तर भिडियोमा तपाईँको युवराज कडेलले बोलेर त्यो सार्वजनिक गरे।
अडियो रेकर्ड।
1 2 3 एपिसोड आयो कैलाश सिरुवा, विशेष कैलाश सिरुवा विरुद्ध। त्यो कुराबाट सिधा कुरा पछि हट्यो होइन। फेरि गगन विरुद्ध चाहिँ त्यही टिमले राजकुमारजीले नै अख्तियारमा उजुरी दिनुभयो। यसलाई चाहिँ मान्छेले कसरी हेरेको छ भने तपाईँ अलिक बढी जानकार भएको हुनाले यो विषयमा तपाईँले धेरै तपाईँको भिडियोहरू विचारहरू आइसकेको हुनाले मैले प्रश्न गर्दैछु। यसलाई यसरी पनि हेर्न सकिन्छ कि जसले रविको विरोध गरिरहेछ, एउटा कान्तिपुर मिडिया, अर्को गगन थापा, यी दुईटा विरुद्ध मात्रै फाइल चाहिँ सशक्त रूपले अगाडि बढाइएको। कैलाश सिरुवालाई त 2-4 दिन हिरासतमा पनि राखिएको 9 दिनसम्म। अब गगन थापालाई पनि ल है धेरै बोलिस् भने मैले पनि मुद्दा त विरुद्ध पनि धेरै प्रमाण छ मुद्दा हाल्छु भनेर देखाइएको भनेर टिका टिप्पणी छ क्या बजारमा।
होइन, टीका
किनकि यही दुईटा फाइललाई मात्रै बढी फोकस गरेको देखिएको छ नि त्यहाँ।
टिप्पणी गर्नेहरूलाई जे पनि बोल्न छुट छ, किनभने यो लोकतन्त्र हो, अभिव्यक्ति स्वतन्त्रता छ यहाँ। त्यसले कारण अभिव्यक्ति स्वतन्त्रतामा बोल्न छुट छ। तर मुख्य पाटो के हो भने चाहिँ मैले तपाईँको अघि म बोल्दै थिएँ, सहकारी प्रकरणमा जसरी रवि लामिछानेलाई आरोपित गरिया छ नि, त्यो ढङ्गले आरोपित गर्ने, जस्तो के अरे सूर्यदर्शन सहकारीको कुरा अथवा तपाईँको सुप्रिम सहकारीको कुरा, यसमा कर्जा पाऊँ भनेर निवेदन रवि लामिछानेले गरेका छैनन्। सबभन्दा मुख्य कुरा, कर्जा पाऊँ भनेर निवेदन छैन। निवेदनै नपरेर कर्जा स्वीकृत हुन्छ। यति कुरो मिडियाकर्मीहरूले किन हेरेनन्? यति कुरो नेपाली काङ्ग्रेसका नेताहरूले किन हेरेनन्? तपाईँले अघि नाम लिनुभयो गगन थापाजीले।
त्यसो भए निष्पक्ष छानबिन गरौँ भन्दाखेरि
के छानबिन गर्ने?
डेट सारेको सारे चाहिँ किन गरिरहेको त?
होइन, के छानबिन गर्ने? रवि लामिछानेको
मैले पोखराको पत्रकार तपाईँको अपिल त्रिपाठीको पनि भिडियो नै हेरेको थिएँ, बकाइदा त उहाँको नामै उजुरी दर्ता छ अरे त।
उजुरी दर्ता भएपछि जिल्ला प्रहरी कार्यालयले किन छैन भन्यो त?
गृहमन्त्री को हुनुहुन्छ त?
त्यो त्यसरी नजाउँ हामी, अब त्यो रेकर्डबाट हटाउन सकिँदैन नि त।
होइन, यही हुन्छ भनेर गगनजीले चर्केको, गगनजीले चाहिँ सुन्नु न, यही प्रमाण मेटाउनलाई उनको आरोप छ नि, हामीले उनको आरोपलाई पनि त अलिकति मध्यनजर गर्नुपर्छ नि।
रेकर्डबाट हेर्नु, सुन्नुहोस् न,
यही प्रमाण मेटाउनकै लागि गृहमन्त्री रोजेको भनिन्छ नि त। विकास गर्नलाई, सुशासन ल्याउनलाई गृहमन्त्री नै बन्नुपर्छ भन्ने छैन नि।
अब त्यो किन रोजेको भन्ने कुरा रवि लामिछानेले आफै पटक पटक पुष्टि गरिरहेछन्।
जस्तै सुमना श्रेष्ठले
उनले एक पटक होइन, धेरै पटक, दर्जनौँ पटक उनले भने तीनवटा फाइल छन् मसँग, यिनी तीनवटा फाइल खोले भने नेताहरूको लर्को लाग्छ जेलतिर।
किन नखोलेको अरे त?
परिस्थिति पनि त हुनु पर्यो नि त।
अब फाइल उहाँसँग रेडी छ, खोल्नलाई के को परिस्थिति चाहियो त?
कसको? अब सुन्नुहोस्, गृह मन्त्रालयको टेबलमा फाइल छ, गृहमन्त्री कसरी टिकिया छ पहिले?
त्यसो भए किन खाने गृहमन्त्री?
त्यो हो, यही कुरो आएछ। त्यो त आउँदैछन् नि उनीहरू पनि, अब आउँदैछन्।
काम गर्न नसक्नेले किन खाने त? एउटा बालेनले सिङ्गो व्यवस्था, सिङ्गो सङ्घीय सरकारलाई हल्लाइदिएको छ कार्यकारी प्रमुख भएर।
होइन, बालेनले हल्लाउने तरिका र रविले हल्लाउने तरिकामा अलि फरक हुन्छ।
होइन, फरक हुने भए किन पद खाने त?
रविलाई गृहमन्त्री बनाउन धेरैजनाको सहयोग आवश्यक छ। केपी ओलीको सहयोग आवश्यक भयो, माधव नेपालको सहयोग आवश्यक भयो, स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आवश्यकता भयो। यी सबैले सहयोग नगर्ने हो भने त रवि लामिछाने कहाँबाट गृहमन्त्री हुन्छ?
हामी प्रसङ्गभन्दा बाहिर गयो होइन, यो कुरा त हजुरले भनेको हुनाले निक्लेको। तर एउटा व्यक्तिलाई तपाईँको यो दर्जनौँ आरोप चाहिँ किन लाग्छ त? त्यसो भए दुईवटा नागरिकता त उनले बनाएको हुन्, बोकेका हुन्, नेपालको नागरिकता त्यागेकै हुन्, दुईवटा पासपोर्ट बोकेकै हुन्।
अब सुन्नुहोस् न,
म अलिकति नि गल्ती नै नगर्ने खालको नेचरको त उनी होइन नै फेरि,
ल्याउनु भयो, ल्याउनु एकदम राम्रो कुरो ल्याउनु भयो तपाईँले। तथापि म धेरै पटक बोलेको कुरा हो, यसलाई मैले दोहोऱ्याएर बोल्दाखेरि अझ परिमार्जित ढङ्गले बोल्ने मौका पाउँछु कि मैले। दुईटा नागरिकता यो नेपालका कतिजना नागरिकहरूको नाममा होलान् त्यो अनुमान गर्नुहोस् पहिले।
होइन। त्यसो त म एकचोटि
सुन्नुहोस् न, म आउँदैछु। वैदेशिक रोजगारीको निम्ति गएका जति पनि छन् नेपालीहरू, ती नेपाली युवाहरूलाई विदेशको नागरिकता प्राप्त गरेपछि मेरो नेपालको नागरिकता जान्छ, स्वतः खारेज हुन्छ भन्ने कुरा जानकारी छैन कसैलाई पनि। त जानकारी हुनुपर्छ। कानुनको अनभिज्ञता कसैलाई, एकछिन एकछिन एकछिन, म टुङ्ग्याउँछु प्लिज।
होइन, यहाँको कुरामा चाहिँ कुरै उठ्नु हुँदैन भन्नुभयो होइन।
कानुनको अनभिज्ञता कसैलाई पनि क्षम्य छैन। कानुन मलाई थाहा थिएन भन्न कसैले पाउँदैन भनेर पनि त माफी त पाउनु भएन।
त्यो त भन्नुभयो त रविजीले।
नागरिकता त गयो, नयाँ नागरिकता बनाउनु पर्यो, नवीकरण त गर्नै पर्यो। अब त्यो नागरिकता सँगसँगै राजधानी जोडिन्छ। नागरिकतासँग के के जोडियो? त्यो नागरिकता खारेज हुँदा बित्तिकै त त्यो नागरिकताबाट प्रभावित भएका जति पनि विषयवस्तुहरू थिए राजधानी लगायत ती सबै खारेज भए, सिद्धियो। अब यहाँ हौवा के पिटाइन्छ भनेपछि दुईटा नागरिकता, दुईटा नागरिकता भएकै कारणले गर्दा दुईटा राजधानी भए हुन्। पनि बुझ्ने कुरा हो। मान्य अधिवक्ता कार्यालयले यसो मुद्दा चलाउन नपर्ने भनेर लेखिदियो, त्यहाँ पनि प्रश्न उठाएर सर्वोच्च अदालतमा हालेका छन्। चारैतिरबाट घेराबन्दीमा रवि लामिछानेले कर्जा लिएकै छैन सहकारीबाट, उसको विरुद्धमा उजुरी उठाइरहेछन्। मसँगै कुरा गर्ने बेलामा
होइन, तपाईँले गल्ती गर्नु भएको छैन, उजुरी उठाएकै भरमा चाहिँ किन
हो त्यही कुरो म
डराउनु पर्यो किन त?
भन्दैछु, किन छानबिन गर्न पर्यो त उजुरी छैन? प्रधानमन्त्रीले त भन्नुभयो नि त रोस्ट्रममा उभिएर,
बन्धुको चाहिँ किन छानबिन नगरे त? सर्वोच्चले दोषी ठहराइसकेपछि केपी ओलीको
कसको सर्वोच्चले के दोष दियो र?
सर्वोच्चले त्यही त कानुन खारेज गरेर अनियमितता भयो त भनेछ नि।
कानुन पो खारेज गर्यो त, यो कानुन खारेज गर भन्नु। अनियमितता गरेका छन् छैनन् त्यो कुरो त छानबिनपछि थाहा होला।
जस्तै
अब केपी ओलीले अनियमितता गर्ने बाटो चाहिँ खोलेकै हुन्, बदमासी गर्न खोजेकै हुन्
त्यो विषयमा अनुसन्धानै किन नगरे त?
नै। म भन्दैछु त, भर्खर त सर्वोच्च अदालतले
हो, मेरो आकर्षण कहाँ थियो भने हजुरलाई मैले बिचमा कुरा काटेँ। मेरो आकर्षण जसले रवि विरुद्ध आवाज उठाए उनी विरुद्ध मात्रै फाइल दर्ता भएको देखियो, चाहे अख्तियारमा होस् चाहे प्रहरीको इन्भेस्टिगेसन ब्युरोले छानबिन गरेको होस्, यो कुरामा चाहिँ कहीँ कतै तपाईँको बार्गेनिङ पोइन्टमा त छैन भन्ने कुरा हो क्या यो।
होइन, अब त्यस्तो लाग्दैन। त्यो अनुमान जे पनि गर्न सकिने भयो, अनुमान गर्नलाई
होइन, त्यो व्यवहारले देखिएन भने तपाईँको जस्तै गगनले बोल्यो, गगन विरुद्ध अख्तियारमा उजुरी भयो त्यही पात्रहरूबाट होइन। हालाकि भ्रष्टाचार विरुद्धको महाअभियानमा राजकुमार तिमिल्सिनासँग हामी सहकार्य गर्दैछौँ, तपाईँलाई प्रश्न भनिदियौँ हामी होइन। कैलाश सिरुवा कान्तिपुरले खेदो खनिरहेको थियो, त्यो विरुद्ध मात्रै गरियो। मैले भन्न के खोजेको भने यी सबैबाट क्लिन चिट पाउन् होइन, तर भ्रष्टाचारी गगन हुन् कि केपी ओली हुन्थ्यो यो देशमा कि प्रचण्ड हुन् त? त्यतातिर चाहिँ किन आकर्षण नभएको त?
होइन।
अनि जसको आशीर्वादमा म गृहमन्त्री भएँ उसको म छानबिनै गर्दिनँ भनेर घोषणा गर्नु पऱ्यो नि त, नत्र भए
यता सुन्नुहोस् न, सर्वोच्च अदालतमा भोलि पनि पेशी छ रवि लामिछानेको विरुद्धमा जो रिट पर्या हो त्यो रिटमा भोलि पनि पेशी छ। अब कास्की प्रहरी कार्यालयले यो जाहेरी फेक हो, यो जाहेरी दर्ता छैन यहाँ भनेर जवाब दिइसक्यो। रूपन्देही प्रहरीले अदालतमा दर्ता गर्ने बेलैमा कानुनी प्रक्रिया नपुर्याई कर्जा प्रवाह गरिएको भनेर भन्यो। कानुनको रित नपुर्याई भन्नाले अघि नै मैले भनिसकेँ, निवेदनै छैन, धितो छैन, कर्जा बुझिलिएको दस्तखत छैन भन्ने कुरो मैले राखिसकेँ। अब कैलाश सिरोहियाजीले बारम्बार प्रकाशन गर्नुभयो आफ्नो पत्रिकामा, यदि प्रमाण छ भनेपछि भोलि मौका छ नि त। अब अदालत, सर्वोच्च अदालतमा रिट निवेदक अधिवक्ता हुनुहुन्छ अनुपम भट्टराईजी, उहाँ मार्फत उहाँलाई जिम्मा लगाएर दर्ता गराउन सकिन्छ सर्वोच्च अदालतमा। गगन थापा काङ्ग्रेसका नेताहरूलाई पनि अवसर छ। भोलि 10 बजे 10-11 बजेसम्म एक नम्बरमै होला पक्कै पनि भोलि पनि पेशी। अब को को न्यायाधीशहरूको बेन्चमा पर्छ, त्यहाँ पनि फेरि कतै स्वार्थ बाजी गरिकन हेर्न नमिल्ने हुने हो कि भन्न सकिँदैन। तथापि जोसँग रवि लामिछानेको विरुद्धमा प्रमाण छ उहाँहरूले अन्त कतै जानु परेन, रिट निवेदक अनुपम भट्टराईलाई भेट्ने यी लौ राख अथवा उनका सिद्धियो, के गर्नै पर्दैन।
त्यो भन्ने पुग्यो, बाहिर हल्ला नगरे भयो।
रवि लामिछानेलाई धराशायी बनाउन, उनलाई गृहमन्त्रीबाट पदमुक्त गर्न तपाईँ आधार प्रमाण छन् भने यति बेला सर्वोच्च अदालतमा गम्भीर रूपमा बहस चलिराखेको छ। हाले भयो, सिद्ध्याइदिए भयो, केही फरक पर्दैन। अब तपाईँको अब गगन थापासँग बदला लिने, अब एउटाले अब यदि गगन थापाजीले
मैले बजारको कुरा गरेँ किनभने सेनारीले पनि त्यस्तै देखियो, अन्य फाइलहरूमा खासै फोकस गरेको देखिएको छैन।
अनि कैलाश सिरोहियाजीको प्रकरणमा आउँ, तपाईँ कैलाश सिरोहियाजीको नागरिकता फेक रहेछ भन्ने कुरा त प्रमाणित भयो नि। उमेर नपुगेको नागरिकता छ, उमेर नपुगेकै अवस्थामा उहाँले नागरिकता लिनुभयो।
किन पछि हटे त
को कहाँ हट्या छ, कहाँ हट्या छ?
नेपाल प्रहरी? फेक नागरिकता भइसकेपछि त तपाईँको
होइन, त्यो नागरिकता दिने को, कसरी दियो उसले?
लिने पनि त गलत हो नि।
अर्को हो त्यो हो त, उसले लिनेले त लियो, लिनेले अरूले तालुकदार अड्डाले दिएपछि मैले के गरौँ, लिनै पर्यो।
भनेर जवाब दियो नि उसले त।
त्यसरी कहाँ पाइन्छ त?
स्वाभाविक हो उसको जवाब त, उसको जवाब स्वाभाविक हो। तर स्वार्थ उसको थियो भन्ने कुरा भोलि अदालतले निर्णय गर्ने बेलामा गर्ला, त्यो बेग्लै कुरा हो। अहिलेको हकमा उसको जवाब, मैले मेरो उमेर नपुग्दै मलाई किन दियो त नागरिकता? मैले लिन खोज्नु त मेरो चाहना हो। म 14 वर्षको उमेरमा लिन सक्छु नागरिकता, त दिन बन्ने हो कि होइन भन्ने कुरो तालुकदार अड्डाले हेर्ने कुरा हो। यो बोल्या छ, त्यो स्वाभाविक पनि हो। त्यसमा
अब यो हामी the dark फाइलमै थियौँ। गगन थापाका मान्छेहरू राजकुमार तिमिल्सिनालाई भेट्ने, प्रभावमा पार्ने काम गर्नलाई अगाडि बढेको देखियो।
मैले त्यही जानकारी पाएको छु।
उनलाई उनको टिमलाई डर छ, यो यसमा निष्पक्ष छानबिन भने हामी जेल जान्छौँ।
अवश्य अवश्य जानुहुन्छ उहाँ, नत्र यो देशको गृहमन्त्री हो, संसदको रोस्ट्रममा उभिएर बोल्या छ नि उसले। अझ उसले केसम्म बोल्या छ, यो देशको सूचना बेच्नेहरू यही संसदभित्र छन् भनेर बोल्या छ।
बोल्न पाइँदैन नि गृहमन्त्री, त्यो छ भने त पहिले हिरासतमा लिने अनिखेरि छानबिन गर्ने नि।
अब त्यो त गगन,
गृहमन्त्रीले पनि त्यो के भुकाइ भन्छन् क्या, यो त अति हुन्छ।
त्यो बोल्न पाइँदैन भनेर त गगन थापाजीले
गृहमन्त्री बस्ने अनि आरोप लाउने कि समात्ने के? अब तपाईँ जस्तो वरिष्ठ राजनीतिज्ञले त्यसले उसले आरोप लाउन पाउँछ, उसले कि समात्ने हो गृहमन्त्रीले?
ठिक भन्नुभयो, समात्नु पर्यो। म पनि भन्छु समात्नु।
किन नसमातेको त? ल
त्यही अब यो प्रश्न त गृहमन्त्रीलाई सोध्नुपर्ने हुन्छ, किन नसमाते, किन सोधौँला त्यो गृहमन्त्रीसँग।
तपाईँ सोधिदिनु एकचोटि, किन नसमातेको हो? यो बार्गेनिङ पोइन्टमा जानलाई यिनले उठाएका मुद्दाहरू मात्रै हुन् भन्ने मेरो प्रसङ्ग तपाईँबाट बुझ्न खोजेको मेरो चाहिँ कुरा त्यही हो, होइन भने
अब रवि लामिछानेले अथवा गृहमन्त्रीले किन समातेनन् भन्ने कुराको तपाईँको प्रश्न, मलाई अब तपाईँको प्रश्नको जवाब दिँदा दिँदै मेरो
गृहमन्त्रीले रोस्टमा हजुरको उभिएर सूचना भिजो बेच्नेले हामीलाई यस्तो भन्ने भनेर जुन भने त्यो भन्ने कि समात्ने क्या? जस्तै बाल मन्दिरकै काण्डमा हेर्नुहोस् होइन,
अब नागरिकता प्रकरणमा कैलाश सिरोहियाजीलाई पक्राउ गरेपछि रवि लामिछानेमाथि के आरोप लाग्यो?
आरोप सङ्केत तपाईँ हामीले सबैले सहयोग गर्यो नि,
नै आरोप के लाग्यो? सारा मिडिया खनिए, वरिष्ठ वरिष्ठ अधिवक्ताहरू खनिए, नै मिडिया विरुद्ध लाग्यो, प्रेस स्वतन्त्रता विरुद्ध लाग्यो।
दुश्मनी बेहोरो भनेर।
हुँदा हुँदा अमेरिकी राजदूतावासबाट समेत कैलाश सिरोहियाको पक्षमा विज्ञप्ति नै जारी भयो।
हजुर,
अन्तर्राष्ट्रिय प्रेस सङ्गठनले विज्ञप्ति जारी गर्यो। भने कैलाश सिरोहियाले जत्रासुकै अपराध गरे पनि त्यो अपराधमा छानबिन हुन हुँदैन भन्ने खालको आवाज जताततैबाट उठ्यो, नेपाली काङ्ग्रेसका सांसदहरूबाट उठ्यो। कस्तो अनौठो फेरि कैलाश सिरोहियाजीलाई पक्राउ गर्न पुलिस जाँदै गर्दा मलाई पक्राउ गर्न आउँदैछ भनेर उहाँ लाइभ बोलिराख्नु भएको छ एकातिर आफ्नो टेलिभिजनमा।
मजाले हो।
अनि भएन भनेर त्यहाँ पुरा सयौँको सङ्ख्यामा आफ्ना शुभेच्छुकहरूलाई जम्मा गर्नुभएको छ उहाँ, आफ्ना शुभेच्छुक सञ्चारकर्मीहरूलाई, आफ्ना शुभेच्छुक सांसदहरूलाई, आफ्ना शुभेच्छुक कानुनविदहरूलाई जमघट गराएर चाहिँ उहाँले आफ्नो गिरफ्तारी दिनुभएको छ। अनि बाहिर प्रचार के गर्नुहुन्छ भनेदेखि मैले समाचार प्रकाशन गरेको हुनाले प्रेस विरुद्ध यसरी आक्रमण गर्यो रवि लामिछानेले, यो प्रेस स्वतन्त्रता विरोधी हो, लेख्ने कुरामा कतै अङ्कुश त लगाएको थिएन रवि लामिछानेले भनेर हामी बोल्यौँ। फेरि अब त्यही अब अहिले तपाईँको अख्तियारमा उजुरी परेको छ, रवि लामिछानेले उजुरी हाल्यो भन्न थाले, तपाईँले भनिसक्नुभयो रवि लामिछानेले नै गगन थापाको विरुद्धमा उजुरी गर्न पठायो भन्ने कुरा आयो। त्यसो भए सर्वोच्च अदालतमा रवि लामिछानेको विरुद्धमा कसले गर्यो त? गगन थापाले, कैलाश सिरोहियाले गरे हुन् भन्न पर्यो। त्यहाँ त प्रत्यक्ष रूपमा अनुपम भट्टराई देखिया छन् नि त, हो कि भन्नुहोस् त?
Point to be noted.
त्यहाँ उजुरी कसले गर्यो? प्रत्यक्ष रूपमा जो आउँछ राजकुमार तिमिल्सिनासँग सोधै भयो नि त, तिमीलाई रवि लामिछानेले उजुरी हाल्न पठाएको हो?
भेटै भएको छैन भन्नुहुन्छ उहाँ त।
भएको छैन भन्छ। अनि कैलाश सिरोहियाकै बारेमा पनि धनुषाको सिडिओलाई सोधे भयो, रवि लामिछानेको आदेश पाएर गरे हौ तिमीले यो काम,
होइन, ठुलो ठुला उसमा चाहिँ नखोलिरहेको, जस्तै अरबौँको कुराहरूमा चाहिँ ध्यान नदिएको, अब यो करोडमा अल्झेको जस्तो कुरा आयो सिधा कुरा गर्दा।
आरोप लगाए भयो। आउला, म आशावादी छु, रवि लामिछानेले के गर्न खोजेका छन्, उनले प्रतिबद्धता पनि व्यक्त गरेका छन्। सञ्चारकर्मीको रूपमा क्रियाशील रहँदै गर्दा पनि रवि लामिछानेले राजनीतिक क्षेत्रमा भएको विकृति, विसङ्गति र व्यथितिहरूको भण्डाफोर गरेरै बोलेका थिए उनी। त्यसपछि राजनीतिमा हाम फाले, पत्रकारिताबाट राजनीतिमा हाम फालेपछि
जुन किसिमले खुट्टा कामेको छन् त्यसरी चाहिँ नकाम्न तपाईँ सुझाव दिनुहुन्छ उहाँलाई।
उनले त भनिराखेका छन् नि, मेरो चराको मुटु होइन, मेरो सिंहको मुटु हो।
त्यही त अब अस्ति ख्याल ख्यालमै तपाईँ के सम्म कति निराशाजनक एउटा अभिव्यक्ति दिए भने म सरकारमा छु सत्तामा छुइनँ भन्ने खाले अभिव्यक्ति दिएँ।
सिंहको मुटु हुनुपर्छ।
अनि यस्तो निरीह भएर चाहिँ किन बस्नु पर्यो भन्न खोजेको?
होइन, त्यो त यस्तो छ नि त, तपाईँको सरकार भनेको के हो, सत्ता भनेको के हो, पहिले त्यो नबुझ्नेहरूले मात्रै हो त्यो फरक देख्ने। तपाईँको रवि लामिछानेले जे भनेका छन् त्यो त्यसको गहिराइमा पुग्नु पर्यो।
म काम गर्न सकिरहेको छैन, मलाई काम गर्न दिएको छैनन् भन्ने उनको ध्येय हो प्रष्ट।
सरकार होइन, त्यो मात्रै होइन, सत्ता भनेको स्थायी सत्ता, सत्ता भनेको को हो? कर्मचारी संयन्त्र, सैन्य संयन्त्र, प्रहरी संयन्त्र जो छ तपाईँको स्थायी संयन्त्र, सरकारको स्थायी संयन्त्र सत्ता हो। अब सरकारको अस्थायी संयन्त्र भन्नेको राजनीतिक क्षेत्र हो। राजनीतिक क्षेत्र सीमित अवधिको निम्ति मन्त्री बने हुन्छ, तर उसलाई सत्ताले साथ दिएन भने केही पनि गर्न सक्दैन। स्थायी संयन्त्रले यदि सीमित अवधिको निम्ति मन्त्री बन्न गएको, प्रधानमन्त्री बन्न गएको पात्रलाई साथ नदिएपछि गर्छ के? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पटक पटक बोल्नु भएको छैन, मलाई कर्मचारी तन्त्रले साथ दिएन, मलाई कर्मचारीहरूबाट साथ भएन।
होइन, अब यो त पन्छिने कुरा भयो। तपाईँको सत्तामा त्यो बोल्न पाइँदैन जस्तो लाग्छ मलाई चाहिँ। म एकदम निष्पक्ष खरो मान्छे, तपाईँको प्रधानमन्त्री बन्ने मलाई कर्मचारीले गर्न दिएन, यो लज्जास्पद अभिव्यक्ति।
सरकारमा होइन, यो ठिक तपाईँको यो भनाइमा फेरि म सहमत छु, यो लज्जास्पद अभिव्यक्ति हो।
किन दिएन भने उनीहरू पहिले नै लुच्छन्।
स्थायी सत्ता भए पनि सरकारको मातहतमा छ, यो पक्का हो।
हो,
सरकारको मातहतको स्थायी सत्ता हो। कर्मचारी संयन्त्र, सैन्य संयन्त्र, प्रहरी संयन्त्र, यो सबै स्थायी सत्ता हो। स्थायी सत्ता सरकारको मातहतमा छ। यदि स्थायी सत्ताले सरकारलाई अटेरी गर्छ, सरकारले लाए अराए खटाए अनुसारको काम गर्दैन भनेपछि त्यो स्थायी सत्तालाई कारवाही गर्ने अधिकार सरकारसँग छ।
सरकारसँग छ त्यो।
त्यो कारवाहीको डन्डा बर्साएर पनि थिति बसाल्न पर्यो, विधि अनुसार काम गराउनु पर्यो भन्ने म पनि भन्छु, मेरो पनि जोड हो त्यो त।
यहाँसँग लामो बहस गर्ने धेरैले आएका थियौँ, समय अलिकति अभाव भयो, धेरै टपिकमा कुरा गर्न बाँकी नै थियो। होप तपाईँसँगको संवाद नेपाली जनताले पक्कै पनि रुचाइदिनु हुनेछ। यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपालमा।
हस्, धन्यवाद।